धेरैजनाको प्रश्न हुने गर्दछ कि कुण्डलीमा कुन त्यस्तो कम्बिनेसन हुन्छ, योग हुने गर्दछ जसले व्यक्तिलाई विवाह पछाडि अत्यन्त बढी धनवान बनाइरहेको हुन्छ अथवा आफ्नो पार्टनर चाहिँ अत्यन्त रिच प्राप्त हुन्छ भन्ने कुराहरू कुण्डलीबाट कसरी जान्ने त? विशेष गरेर यसको लागि अत्यन्त महत्त्वपूर्ण सूत्रहरू ज्योतिषशास्त्रमा बताइएको छ। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा सप्तमेश र एकादशेश, लाभेश र सप्तमेशको यदि कनेक्सन भएको छ, युति भएको छ र कुनै केन्द्र अथवा त्रिकोण भावमा शुभ स्थितिमा गएर बसेको छ, कुनै पनि एउटा ग्रह अत्यन्त बलवान भएर उच्च अथवा आफ्नै राशिमा बसेको छ भने यसले पनि व्यक्तिको जीवनमा विवाह पश्चात चाहिँ धनको अथवा व्यक्तिको चाहिँ इच्छा पूर्तिको अत्यन्त श्रेष्ठ एउटा लाभको योग बनाइरहेको हुन्छ। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा सप्तमेश नवम भावमा गएर बसेको छ र बृहस्पति अथवा शुक्र ग्रहको दृष्टि प्राप्त भएको छ भने पनि यस्तो व्यक्तिलाई विवाह पछाडि भाग्यको उदय हुन्छ र धन सम्पत्तिको पनि अत्यन्त वृद्धि हुन्छ भनेर जान्नुपर्ने हुन्छ। यदि कुनै पनि व्यक्तिको सप्तमेश द्वितीय स्थानमा गएर बसेको छ र कुनै पनि केन्द्रको भावको स्वामी ग्रह अथवा भाग्य भावको या एकादश भावको मालिकको साथमा सम्बन्ध बनाएको छ भने र ग्रह डिग्री वाइज केही न केही बलाबल छ भने त्यस्तो अवस्थामा पनि व्यक्तिलाई विवाह पश्चात श्रेष्ठ धन प्राप्ति हुने स्थितिहरू बन्ने गर्दछ। अथवा कुनै पनि व्यक्तिको कुण्डलीमा, पुरुषको कुण्डलीमा यदि शुक्र ग्रह चाहिँ बृहस्पतिको डिग्रीतिर जाँदैछ, बृहस्पति सँगै बसेको छ र बृहस्पतिको डिग्रीतिर जाँदैछ, यानि कि बृहस्पतिको भन्दा केही न केही कम डिग्रीको शुक्र छ भने यस्तो अवस्थामा पनि व्यक्तिले विशेष गरेर पुरुषले अत्यन्त धनवान स्त्रीको साथमा विवाह गरिरहेको स्थितिहरू देख्ने गरिन्छ। अथवा कुनै पनि व्यक्तिको कुण्डलीमा शुक्र र शनि ग्रहको युति छ र कुनै पनि शुभ स्थानमा बसेको छ, या त दशम भावमा या त नवम भावमा या एकादश भावमा या लग्न द्वितीय भावमा यदि चाहिँ नि शुभ स्थितिमा बनेको छ भने, या त शुक्रको राशिमा होस् अथवा शनि ग्रहको राशिमा यदि चाहिँ यो युति बनेको छ भने पनि शनि के हो? शनि कर्मको कारक ग्रह हो, शुक्र के हो? प्रोफेसन हो। यस्तो व्यक्तिलाई कर्म गरे पछाडि विशेष गरेर स्त्रीको चाहिँ नि एउटा आगमन पछाडि यस्तो व्यक्तिले यस्तो कर्म गर्छ जुन कर्मद्वारा यस्तो व्यक्तिले जीवनमा अत्यन्त बढी श्रेष्ठ चाहिँ नि धन प्राप्त गर्छ भन्ने कुराहरू हामीले जान्न सकिन्छ। हुन त यसको लागि अत्यन्त धेरै योगहरू छन्, तर पनि मोटामोटी योगहरू मैले हजुरहरूलाई बताइदिएँ। हवस् त।